जय मसीह, परमेश्वरलाई महिमा होस्। प्रियहरू, जब मैले क्रुसको बारेमा पढ्दै थिएँ, परमेश्वरले मेरो हृदयमा क्रुसको रहस्यलाई हालिदिँदै हुनुहुन्थ्यो। अनि जति जति क्रुसलाई मैले हेर्दै गएँ, मैले आफूलाई क्रुसमा पाउँदै गएँ। अनि मलाई परमेश्वरले यसरी भन्नुभयो, छोरा, यो मेरो सन्देशलाई, यो मेरो क्रुसलाई धेरै मेरा छोराछोरीहरूको माझमा पुर्या। मैले गरेको यो बलिदानलाई सबैले बुझ्न सकेका हुन् भन्ने मेरो इच्छा छ भन्ने येशूले भन्नुभयो। प्रियहरू, त्यसकारण म तपाईँहरूको माझमा आज क्रुसको सन्देश लिएर आएको छु। हुनसक्छ आजको यो वचन सुन्दा सुन्दै तपाईँसित परमेश्वर बोल्न सक्नुहुन्छ, पवित्र आत्माको आवाजलाई तपाईँले सुन्न सक्नुहुन्छ। मैले प्रचार गरे भन्दा पनि बढी उहाँले अझै तपाईँको हृदयमा क्रुसको गहिराईलाई, क्रुसको मर्मलाई, उहाँको दुःख भोगाईलाई अझै प्रकाशमा ल्याइदिन सक्नुहुन्छ। तपाईँहरू जब यो वचन सुन्नुहुन्छ, परमेश्वरको आवाज सुन्नलाई तपाईँहरू आफूलाई तयारीका साथ राख्नुहोस् भनी म भन्दछु। हुन्छ, छोटो प्रार्थना गर्छु। प्रभु येशू, तपाईँलाई धन्यवाद दिन्छु आजको यो सुन्दर दिन अनि सुन्दर समयको लागि। प्रभु यसरी तपाईँले आज मलाई माध्यम बनाएर तपाईँका आफ्ना प्रिय छोराछोरीसँग तपाईँको वचन प्रचार गर्ने अवसर दिनुभयो। म यसको लागि धन्यवाद दिन्छु अनि प्रार्थना गर्छु प्रभु, कलस्सी 3:16 अनुसार तपाईँको वचन तपाईँको आफ्नो प्रियको हृदयमा प्रशस्त गरी बास गरेको होस्, तपाईँ येशूकै नाउँमा, आमेन। हुन्छ प्रियहरू, आजको सन्देश परमेश्वरको वचन क्रुसबाट सुरु गर्छु। क्रुस के हो? क्रुसले तपाईँ र मेरो जीवनमा के दियो? अनि परमेश्वरले येशूलाई क्रुसमा टाङ्नको लागि किन यस्तो योजना बनाउनु भयो? आफ्नै पुत्रलाई यति धेरै ठुलो कष्ट किन दिन परमेश्वरको योजना बन्यो भन्ने कुरा आज म तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। परमेश्वरले वचन पढाइमा, वचनको अर्थ खोल्नमा पवित्र आत्माको सहायता रहोस् अनि तपाईँ सुन्ने सबै उहाँका प्रियहरूमा क्रुसको वचनले बास गरेको होस् र नम्रताले तपाईँहरूलाई ढाकेको होस् भनी म प्रार्थना गर्छु। मान्छे जातिका असङ्ख्य समस्याहरू छन्, असङ्ख्य समस्याबाट तपाईँ र हामी जुधेका छौँ। अनि तपाईँ र मेरो समस्याको हल गर्नलाई परमेश्वरले धेरै धेरै योजनाहरू बनाउनु भएन। परमेश्वरले समस्या हलको बाटो धेरैवटा खोज्नु भएन। प्रियहरू, तपाईँ र मेरो समस्या हलको लागि परमेश्वरले एउटै स्थान चुन्नुभयो, त्यो हो येशूको क्रुस। क्रुस। आज हामी मान्छे जाति आफ्ना समस्या हल गर्नको लागि हरेक प्रकारका बुद्धिहरू लडाउँछौँ, धेरैजनाका ज्ञान र बुद्धिको सहायता लिन्छौँ, तापनि हामी असफल हुन्छौँ। जब हामी हार खाएर हाम्रो समस्याको हल परमेश्वर पिताबाट होस् भन्ने चाहन्छौँ र उहाँको शरणमा आउँछौँ। अनि त्यस समयमा तपाईँ र मेरो लागि उहाँले एउटै स्थान देखाउनुहुन्छ। त्यो स्थान हो येशूको क्रुस। येशूको क्रुस। हिब्रू 12:2 लेखिएको छ, येशूलाई हेर, अर्थात् क्रुसमा टाङ। हिब्रू 12:2 भन्छ। प्रियहरू, जति जति तपाईँ र म त्यो क्रुसलाई हेर्छौँ, हामी त्यति नै येशूलाई विश्वास गर्छौँ। क्रुसलाई हामी नपढिकन येशूलाई पढ्न सक्दैनौँ। त्यो क्रुसमा नै सबै कुरा सुरु अनि अन्त्य भएको छ प्रियहरू। अनि जति हामी येशूलाई विश्वास गर्छौँ त्यति नै बढी हामी उहाँलाई धन्यवाद भन्छौँ। विश्वास र धन्यवाद एउटा यस्तो घुमाउरो सिँढी हो जसले तपाईँलाई परमेश्वरको आशिषमा माथि माथि उहाँको पूर्णतामा उचाल्छ। प्रियहरू, हामी सबैले पाप गरेका छौँ। पापको कारण परमेश्वर हाम्रो सम्बन्ध बिग्रिएको छ। अर्थात् हामीले एक अर्थमा परमेश्वरसित विद्रोह गरेका छौँ। हामी परमेश्वरका अगाडि विद्रोही देखिएका छौँ। उत्पत्ति 4:13 हामी अलिकति यो लाई हेरौँ, यसलाई हेरौँ। यसमा कैनले आफ्नो भाइको हत्या गर्छ। हत्या पश्चात परमेश्वरले कैनलाई दण्डको न्याय गर्नुहुन्छ, अर्थात् न्यायद्वारा दण्ड पाउँछस् भनेर उहाँले न्याय गर्नुहुन्छ, उसलाई दण्ड सुनाउनुहुन्छ। त्यस समय कैनले भन्छ, यो त अति भयो, मलाई सहन नसक्ने भयो भनेर कैनले प्रतिक्रिया दिएको छ। यहाँनिर दण्डको प्रयोग भयो। उक्त कुरा क्रुसमा भएको येशूको बलिदानमा लागू हुन्छ। येशू स्वयं त कुनै पापको लागि दोषी हुनुहुन्न थियो। यशैया 53:9 अगमवक्ता यशैया भन्छन्, उसले कुनै उपद्रव गरेन, उसको मुखमा कुनै छल थिएन। 6 पदले भन्छ, परमप्रभुले उसमाथि हाम्रा सबै अधर्म हालिदिनु भयो। येशूले हाम्रा अधर्म मात्र बोक्नु भएन, प्रियहरू, दण्ड पनि भोग्नुभयो। किन भोग्नुभयो त येशूले दण्ड भन्दा? यसको कारण हो, कुनै पनि पापको कारणबाट, अधर्म र त्यसको परिणामबाट, नरकको गहिराईबाट शैतानले ल्याउने अधर्मको मार्गलाई, त्यसलाई टाँगेर तपाईँ अनि ममा कहिले पनि शैतानले उब्जाउने, शैतानले ल्याउने अधर्मको पाप हामीमा विजय नहोस् भनेर परमेश्वरले येशूलाई क्रुसमा टाङ्नुभयो। अर्थात् येशूलाई हाम्रा सबै अधर्म बोकाउनु भयो। प्रियहरू, अझै हामी गहिरेर क्रुसको बारेमा हेरौँ। यसको उद्देश्य, परमेश्वरले येशूलाई क्रुसमा टाङ्ने उद्देश्य किन बनाउनु भयो, यसको बारेमा म तपाईँहरूलाई भन्दछु। क्रुसमा परमेश्वरले येशूलाई दण्डित हुनलाई नियुक्त गर्नुभयो। यसमा परमेश्वरले लेनदेन गर्नुभएको छ। परमेश्वरको न्यायअनुसार हामीले पाउनुपर्ने दुष्ट हाम्रा खराब काम अनुसार हाम्रो अधर्मको दण्ड हामी आफैले सहनु परेन, तर क्रुसमा येशूले सहनुभयो। येशूले अधर्मको दण्ड हाम्रो निम्ति सहनु भएको कारण उहाँले परमेश्वरको आज्ञालाई पुरा गर्नुभयो। प्रियहरू, हामीलाई थाहा छ परमेश्वरको आज्ञा मान्नेहरूले आशिष पाउँछन् अनि परमेश्वरको आज्ञा नमान्नेहरूलाई दण्ड हुन्छ अर्थात् श्रापमा पर्छन् भनेर हामीले व्यवस्था 28 हेरेका छौँ। व्यवस्था 28:1-14 आशिषका कुरा, 15-68 श्रापका कुराहरूलाई हामीले